सानो भाइको हालत यस्तो देखेर साथीहरू कसलाई रिस उठ्दैन कि? अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनु होला, देखिहाल्नुहुनेछ तपाईँहरू। र साथीहरू, सबैजनालाई सेवारो, I hope सबैजना एकदम धेरै सन्चै हुनुहुन्छ होला। म एकदम धेरै सन्चै छु। आज चाहिँ मेरो सानो भाइलाई हेर्ने काम थियो, दिदीहरू चाहिँ बजार जानुभएको छ। फेरि साथीहरू, सानो भाइलाई हेर्नु यति सजिलो छैन नि। अघिसम्म साथीहरू फोन हेरिराखेको थियो, अहिले दुईजना दाइ स्कुलदेखि आएर त फेरि चकचक सुरु भइहाल्यो। अनि यतिकै खेल्दा खेल्दै साथीहरू गाडीमा त्यो तन्ना बेच्नेहरू के के बेच्नेहरू आयो। उसलाई चाहिँ के लाग्यो भन्दाखेरि अरू बेला आँप, तितौरा, लप्सीहरू बेच्ने आउँछ नि त, उसले त त्यस्तै लागेछ कि। अनि होइन रहेछ भन्ने थाहा पाएपछि साथीहरू एकछिन हेरेपछि फेरि खेल्ने सुरु भयो। अनि दुईजना स्कुलदेखि आएर मैले सक्स धुनु लाएँ, किन भन्दा अरू बेला धुँदैन। किनकि साथीहरू अहिले त मम्मी हुनुहुन्छ नि त, मतलब दिदी हुनुहुन्छ, अनि दिदीले त त्यो काम अराउनु हुन्न, माया गर्नुहुन्छ नि त। अब छोराछोरी त कसले माया लाग्दैन र होइन। पहिला त दिदी विदेश हुँदाखेरि साथीहरू मैले यस्तो काम अराउँथेँ, मतलब अब हामी तिनजना मात्रै हुन्थ्यौँ, केही काम भ्याउँदिनँ थिएँ नि त म। त्यही भएर साथीहरू मैले नभ्याएको, मतलब उनीहरूले सक्ने काम चाहिँ मैले अराउँथेँ। तर साथीहरू अहिले त्यो सकेको काम पनि गर्न छोडे कि दुईजनाले, मम्मी भएपछि साथमा भएपछि त साथीहरू नानीहरू त बिग्रिने रहेछ। अनि फेरि साथीहरू हेर्नु न भाइको चकचक, यहाँ पाटा, तपाईँहरूलाई पाटा थाहै होला, पाटा उखालेको क्या कस्तो डह्रो हुन्छ यो। फेरि साथीहरू यो पाटा मात्र उखालेको हुन्छ नि, हेर्नु न भाइले हेर्नु त एकचोटि कस्तो भइसकेको छ हेर्नु न। मैले कराइदिएको उल्टो गरिराखेको छ मसँग।
हेर न। या। अरे? प्याम्पर्स पनि फटाइसक्यो। छि, छि, छि। नानी।
त्यसपछि फाइनली साथीहरू दिदीहरू पनि आइसक्नु भयो। अनि भित्र गएको, फेरि भित्र गएर नि फेरि भाइले खानेकुरा यहाँ मागिराखेको छ। अनि साथीहरू सानो भाइको नराम्रो बानी चाहिँ के छ भन्दाखेरि अरूले खाएको चिज उसले खाँदैन, उसले डल्लै नै चाहिन्छ कि। फेरि अरूले चलाएको, अरूले खाएको उसलाई दियो भने खाँदैन, छी छी वे वे गर्नु थाल्छ। तर उसले फोहोर खायो भने चाहिँ राम्रो होस् कि नहोस् खाइदिने हो के। अनि दिदीहरूले चाहिँ साथीहरू कुर्ता ल्याएछ। अनि यो कुर्ताको सल देखेर म यस्तो धेरै हाँसेको नि, एकछिन त हेर्नु साथीहरू कस्तो खालको कुर्ताको सल हो। अनि दिदीले त चप्पल पनि लिएर आउनुभएछ साथीहरू, कति अल्गो हेर्नु त आमामा। अनि साथीहरू अब साउन लाग्यो नि त, त्यसको लागि चाहिँ मेहेन्दी, चुरा, नङ पालिस लिएर आउनुभएछ, तपाईँहरू पनि लाउनु होला।